साथीहरू, म चाहिँ फलाम कम्पनीमा काम गर्छु नि हैन, त्यही भएर मलाई एकदम चित्त नबुझेको कुरा चाहिँ मैले हजुरहरूलाई यहाँ देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् है त, एक नेपाली अथवा विदेशीले काम गर्ने कम्पनी र एक कोरियनले काम गर्ने कम्पनीमा कतिको फरक हुन्छ भन्ने कुरो यहाँ देख्न सक्नुहुनेछ। भिडियो पुरा हेर्नुहोला है त। ल यहाँ हेर्नुहोस् साथीहरू है, यहाँ यो कटिङ गर्ने ठाउँ हो। यो आरा सम्बन्धी भिडियो पनि हजुरहरूलाई गराएर देखाइसकेको थिएँ। यो कोरियनले काम गर्ने ठाउँ र कटिङ गर्ने ठाउँमा चाहिँ हेर्नुहोस् पाइपको टुक्राहरू यसरी फालेको छ कि अब यो युज हुँदैन है साथीहरू। यसरी यो यति ठुल्ठुलो यहाँ कति धेरै छ, यता छ, यहाँ हेर्नुहोस्, हेर्नुहोस् यो अब चाहिँ युज हुँदैन है त। यो युज हुँदैन, यो भनेको सब फाल्ने हो। अब यहाँ छ, अरू कम्पनीमा नेपालमा पनि यस्तै हुन्छ, पछि उस गर्ने बेला काटकुट खोजखाज गरेर काटकुट गरिन्छ भन्नुहुन्छ होला। यो चाहिँ कोरियामा यहाँ हुँदैन है साथीहरू, यो हुँदैन। ल हेर्नुहोस् यति धेरै फालेको छ क्या यहाँ होइन, यति धेरै यो लामो लामो साइजको के। अब यो देखाउन खोजेको कारण के हो भन्दा म पनि सेम यही कम्पनीमा, यो कम्पनीमा जे बन्छ मैले पनि त्यही गराउने हो मेरो कम्पनीमा। र मैले अहिले पछि चाहिँ देखाउँछु है त, यो भिडियोमा एड गरेर देखाउँछु। पछि मेरोमा हेर्नु होला काटेको ठाउँ कति छ भनेर, काटेको ठाउँमा कति कतिको साइजको टुक्रा छ भनेर। यो फालेको देख्दा चाहिँ एकदम चित्त दुख्छ कि यो साउको पैसा हो नि त होइन। कोरियन कामदारले यसरी लापरवाही गरिदिइसकेपछि यो उसबाट साउलाई कति आउँथ्यो, साउको नाफा यसमा गयो के, साउको नाफा यसमा गयो। हामीले काम गर्दा चाहिँ यसरी गर्दैनौँ। हाम्रोमा चाहिँ एकदम कम उस जाने भनेको सानसानो 3 इन्ची 4 इन्ची भन्दा जाँदैन के लम्बाइको। एकदम यो कहिलेकाहीँ फाल्न पर्ने भएर युज नहुने पाइपको चाहिँ एउटा दुइटा सानसानो टुक्रा फाल्ने भन्ने कुरो छुट्टै हो। तर म्याक्सिमम जति यो हाम्रो कम्पनीमा यहाँ युज हुने सेम साइज हो, सेम टेबल फ्रेम हो, राम्रोसँग मिलाएर काट्यो भने चाहिँ सब युज गर्न मिल्छ क्या। तर यहाँ चाहिँ टक्क यसरी लापरवाही गरेर यसरी फालिदिँदाखेरि ओहो, साउको पैसा पनि त साउको पैसै हो नि होइन र। अब यसरी मलाई चाहिँ त चित्त नबुझ्ने, सबै युज हुन्छ कि यो सबै, तर अब यहाँ युज हुँदैन साथीहरू, सबै यहाँ युज हुँदैन। यो चाहिँ अब लर फाल्ने हो, कबाडीमा फाल्ने हो। यहाँ चाहिँ सिधा पाइप काट्यो, लामो पाइप काट्यो, यसरी टुक्राहरू छोडिदियो। ल हेर्नुहोस् यत्रो यत्रो। यसलाई चाहिँ कटिङ गर्दाखेरि के हुन्छ भन्दा यहाँ चाहिँ कोरियामा यो कम्पनीमा, हाम्रो कम्पनी र यो कम्पनीमा सेम साइजको टेबलहरू फ्रेमहरू आउने भएको भएर यो काटकुट गर्दा अब मानौ यति बच्यो होइन, यो बच्यो भने चाहिँ यसलाई निकालेर राखेर नेक्स्ट टाइम चाहिँ अब थोरै थोरै यति यति फालिने तरिकाले युज गर्न मिल्छ क्या, यसरी युज गर्न मिल्छ। तर यहाँ चाहिँ अब यो उस भइसकेपछि यसरी बिचबाट टक्क काट्दै बचेको भाग चाहिँ यसरी फालिदिने गर्छन् के यो कम्पनीमा। कोरियनहरूलाई मतलब नभएर। ल हेर्नुहोस् त यहाँ यत्रो फालेको, यो युज हुँदैन है। भयो एउटा दुइटा पाइप होला कहिलेकाहीँ कहिलेकाहीँ, अब यस्तो त दिनदिनै काट्नुपर्ने हुन्छ, कति जान्छ कति जान्छ। त्यसैले गर्दा साथीहरू चाहिँ अब यति बेला लगभग कम्पनी घाटामा गएर बन्द भइसकेको स्थिति छ। र अहिले म चाहिँ यसो रलपल कामहरू गरिदिनलाई शनिबार आइतबार यसो आएर चाहिँ काम गरिदिन्छु है त। यदि राम्रोसँग रन गरिदिएको भए चाहिँ यो अवस्था आउँथेन। र अब चाहिँ ल हेर्नुहोस् है त, मेरो कम्पनीमा कति मैले कसरी काटेर कसरी युज गरिदिएको छु भन्ने कुरो अब हेर्नुहोस् है त। साथीहरू अब चाहिँ मेरो कम्पनीको भिडियो हेर्नुहोस्, यहाँ चाहिँ हामीले कसरी काम गरिदिन्छौँ भनेर है त। अब यो चाहिँ मेरो कम्पनीको उस हो होइन। हामी साथीहरू यसरी त्यहाँ लथालिङ्ग फाल्दैनौँ, एक त बोरामा फाल्छौँ ताकि पछि उठाउन सजिलो होस्। यो हाम्रो कम्तीमा पनि 3-4 महिनाको हो है साथीहरू। 3-4 महिनामा यति मात्र टुक्रा टुक्रा निस्किन्छ जम्मा। हेर्न सक्नुहुन्छ प्रत्येक बोरामा हेर्नुहोस्, कहीँ एउटा दुइटा होला यो साइजको पाइपहरू अलिअलि काम लाग्दैन। ल हेर्नुहोस्, ल हेर्नुहोस् टुक्राहरू, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी यसरी छैन, सानसानो, ए एकदम सानसानो। हाम्रो कम्पनीमा भनेको हामीले टुक्रा यत्रो निकालिदिन्छौँ साथीहरू। अर्को कम्पनी अनि अर्को कुरा, हाम्रो कम्पनीमा यो टुक्रा नभएको होइन साथीहरू, टुक्रा छ, तर यो चाहिँ अर्डर गराइसकेपछि फेरि क्यान्सल भएको टुक्राहरू मात्र देख्न सक्नुहुन्छ, फेरि ग्राइन्डरले काटेको। तर यो हामीले टोटल्ली युज गर्छौँ, यो चाहिँ हाम्रो साइजमा आउँछ है त साथीहरू। यहाँ हेर्न सक्नुहुनेछ, काटेर राखेको छ। पछि यो भ्याइएपछि चाहिँ अब यिनीहरू युज गर्ने, यो टोटल्ली युज हुन्छ, हामीले फाल्दैनौँ। तर हामीले काट्दा के गर्छौँ भन्दा साथीहरू, हजुरहरूलाई यहाँ देखाउनको लागि उस गरिरहेको छु। त्यो कम्पनी र हाम्रो कम्पनीमा बन्ने सामानको साइज पनि एउटै हो, माल पनि एउटै हो। अब हेर्नु, कोरियनले के गरिदिन्छ भन्दा, अब यो साइजको मैले हाम्रो नर्मल चाहिराख्ने साइजहरू छ भनेपछि अब पाइप काट्दा काट्दा यति टुक्रा रहिदिन्छ साथीहरू, यहाँ यति टुक्रा रहिदिन्छ होइन। यो चाहिँ तिनीहरूले सट्टै काटेर फालिदिन्छ के। यदि हजुरहरू पनि कुनै फलाम कम्पनीमा कार्यरत हुनुहुन्छ भने हजुरहरू चाहिँ कसरी यो कुरा सोचिदिनुहुन्छ कि सोचिदिनुहुन्न कमेन्टमा लेख्नु होला साथीहरू। मैले चाहिँ एउटा के कुरा सोध्छु भने उपरवाला त देखेका भन्ने, मेरो चाहिँ साउले देख्ला नदेख्ला होइन, त्यो मतलब भएन कि साउलाई थाहा पनि हुँदैन, हामीले काटेर फालिदिने भने साउलाई थाहा पनि हुँदैन, टुक्रा टुक्रा गरेर काटेर फालिदिने भने हामीले अल्छी गर्ने भने। तर मनमा चाहिँ एउटै कुरा सम्झिन्छु मैले जहिले पनि, माथि भगवान्ले देख्छ, पछि फर्केर आउँछ होइन। आफूले राम्रो गर्यो भने आफूलाई राम्रो पनि हुन्छ भन्ने मेरो सिद्धान्त है साथी। त्यसले गर्दा मैले चाहिँ यसरी गरिदिएर साउको चाहिँ फलामहरू बचाइदिन्छु। हुन फलाम सस्तो छ, तर पनि त्यो पैसा भनेको साउको सब नाफामा जान्छ के। यसरी काटेर फालिदियो भने साउको नाफा बिस्तारै घट्दै जान्छ। हुन त साउलाई नाफा होला, तर पनि अझै थपिदिउँ न होइन, के फरक पऱ्यो र? साउलाई राम्रो भयो भने हामीलाई राम्रो हुने हो, हामीलाई। अनि बिस्तारै साउकै पैसा भएन भने हामीले कसरी तलब पाउने, यो कुरो चाहिँ विचार गर्नुपर्ने हुन्छ। ल त साथीहरू, भिडियो कस्तो लाग्यो? यदि नयाँ हुनुहुन्छ भने कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त। यदि तपाईँहरू पनि यस्तै ठाउँमा काम गर्दै हुनुहुन्छ भने त्यसरी लापरवाही चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।